आज मैले यहाँहरूलाई फेसबुक एकाउन्ट ब्लक भयो भने कसरी चाहिँ त्यसलाई रिएक्टिभ गर्ने भन्ने कुरा जानकारी गराउन गइरहेको छु। अब यसको लागि हामी चाहिँ फेसबुक एपमा गएर फेसबुक खोल्छौँ, यो सबैलाई थाहा भएको कुरा हो। त्यसपछि अब लगइन भइरहेकोलाई नभएर जस अर्को कुनै एकाउन्ट मैले एक्टिभ गर्न गइरहेको छु, त्यसको लागि लगइन टु एनदर एकाउन्टमा क्लिक गर्ने। त्यसपछि पासवर्ड इमेल हान्ने aryaman_aryal@yahoo.com। Password चाहिँ म एकछिन यहाँ पज गरेर गर्न चाहन्छु, किनभने यो लिक गर्ने कुरा भएन। त्यही भएर पासवर्ड के हो के थियो त्यो हान्ने, भएन भने तल फर्गेटिङ your password भन्ने आउँछ, त्यहाँ क्लिक गर्न पनि सकिन्छ। हाम्रो चाहिँ पासवर्ड थाहा भएको हुनाले पासवर्ड हान्छु, हानेर एकछिन पज गरेर म गर्दैछु। यसरी पासवर्ड हानिसकेपछि हामी यसलाई लगइन बटन थिचिदिउँ। कन्फर्म your identity भनेर भनिरहेछ, ओके गरौँ। त्यसपछि your account has been temporary lock भनेको छ है, यसलाई हामी कन्टिन्यू नै गरिदिउँ यहाँ तल। त्यसपछि अब यो एकाउन्ट चाहिँ कसरी खोल्ने त भनेर उसले अप्सनहरू दिन्छ। चुज अ सेक्युरिटी चेक, कसरी चाहिँ यसलाई खोल्ने होइन। Identify friend who you have message recently भनेको छ, म्यासेज कोसँग गरेको थियो त्यसले चिन्ने कि भनेको छ। हामी चाहिँ तल्लो आइडेन्टिफाई my account my recent कमेन्टबाट चाहिँ गर्न सक्छौँ, अथवा identify friend who you have message recently भनेको छ। ल यसैबाट गरे नि भयो, तल्लोबाट गरे नि भयो। म तल्लोमा क्लिक गरेँ, त्यहाँबाट कन्टिन्यू गरौँ। आइडेन्टिफाई your recent comment, सबै मिलेर रमाइलो गर्नुपर्छ हो पापी। अब यसमा मध्ये हामीले चाहिँ कुन हो भर्खर कमेन्ट गरेको कुन चाहिँ थियो त्यसलाई क्लिक गर्नुपर्ने हुन्छ। बाई the way मैले चाहिँ यो अरूको एकाउन्ट खोल्न लागेर मलाई चाहिँ यो अरूको एकाउन्ट एक्टिभ गरिदिन लागेको भएर मलाई चाहिँ कुन चाहिँ हो उसले रिसेन्टली गरेको कमेन्ट चाहिँ कुन चाहिँ हो मलाई त्यो थाहा भएन। त्यही भएर म तल अर्को अप्सनबाट गइरहेको छु। Confirm identify in another identity in another way भनेको छ। अब यसलाई पनि मैले आइडेन्टिफाई रिसिभ रिसेन्टली गरेर जस्तै फोटोबाट पनि गर्न मिल्थ्यो, त्यो चाहिँ मैले अहिले उ गरिसकेँ होइन। त्यही भएर त्यसलाई चाहिँ उ गर्न चाहिँ जे होस् कसरी हुन्छ। अब आइडेन्टिफाई फ्रेन्ड हो कन्टिन्यू गरिदिउँ। त्यसपछि Identify friend who you have message recently, कुन चाहिँ भर्खर तत्कालै म्यासेज गरेको चाहिँ कुन हो भनेर चिनेर त्यसमा टिक लाउने। जस्तै काफ्ले गोविन्द होइन, कोसँग चाहिँ भर्खर म्यासेज गरेको थियो त्यो थाहा पाउनुपर्छ। अनि यसरी टिक लगाएर किशोर श्रेष्ठ कोसँग थियो है त्यो गर्ने, अनि फेरि कन्टिन्यू गर्ने टिक लगाएर। अब यो चाहिँ मैले चाहिँ किनभने अन्धाधुन्दा हानेको हुनाले यो चाहिँ उसले होइन भन्यो। त्यो मैले चाहिँ अब भर्खर म्यासेज कोसँग गरेको थियो त्यो व्यक्तिको नाममा क्लिक गर भन्दा मैले चाहिँ मलाई थाहा थिएन, मैले अर्कोकै एकाउन्ट एक्टिभ गर्न लागेको। त्यही भए हुनाले यसलाई चाहिँ मैले गर्दाखेरि उसले चाहिँ भएन भन्यो, किनभने उसलाई थाहा हुन्छ कि यो मान्छेसँग यसले कुरा गरेको थिएन भर्खर भनेर। हो यसरी चाहिँ हामी म्यासेज के अरे फेसबुक चाहिँ अनलक गर्न सक्छौँ। त्यसरी गर्दै कन्टिन्यू गर्दै जाने हो। यसरी फलो गर्न सकिन्छ। यो कुरालाई फलो गरेर जानुभयो भने तपाईँको लक भएको फेसबुक चाहिँ रिएक्टिभ हुन्छ। हस्, धन्यवाद।